लामखुट्टेको टोकाइबाट हुने डेंगू रोग नियन्त्रणको लागि अर्घाखाँचीको भूमिकास्थान नगरपालिकामा अभियान सञ्चालन भएको छ। डेंगू रोग लगायतका कीटजन्य रोगहरूको नियन्त्रणको लागि भूमिकास्थान नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा पालिकाका विभिन्न क्षेत्रमा यो अभियान थालिएको हो। शनिबार ढाकाबाङ स्वास्थ्य चौकीमा डेंगू रोग लगायतका कीटजन्य रोगहरूको नियन्त्रणको लागि अभिमुखीकरण तथा लामखुट्टेको वासस्थान खोजी गरी लार्भा नष्ट गर्ने अभियान कार्यक्रम गरिएको छ। ढाकाबाङ स्वास्थ्य चौकी प्रमुख रञ्जिता रायमाझी तथा स्वास्थ्य शाखा प्रमुख सुरेश गैरीले गर्मी र वर्षासँगै डेंगूको जोखिम बढेको भन्दै सतर्कता आवश्यकता रहेको बताए। एडिस जातको पोथी लामखुट्टेले पानी जमेका स्थानमा फूल पार्ने गर्छन्। जमेको पानीको पहिचान गर्दै डेंगूको लार्भा नष्ट गर्न थालिएको स्वास्थ्य शाखा प्रमुख गैरेले बताए। अभिमुखीकरणपछि स्वास्थ्य चौकी परिसर तथा त्यस क्षेत्र आसपासमा रहेका लामखुट्टे बस्ने सम्भावित स्थानको सरसफाई गरिएको थियो।